हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। म आज चाहिँ धेरैभन्दा धेरै खुसी छु। मेरो ड्रागन फ्रुटको लागि अमृत भन्दा पनि राम्रो, त्यो भन्दा पनि अझै राम्रो मल आएको छ। ल हेर्नुहोस्, यो मैले धेरै दुःख गरेर धेरै इन्डियाको धेरै टाढाबाट यो मैले मल मगाएको छु। म धेरैभन्दा धेरै खुसी छु मेरो ड्रागन फ्रुटको लागि। अब एकदम राम्रो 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 त सानो शब्द भयो, एकदम धेरै राम्रो मल आएको छ। ल हेर्नुहोस्, यो तपाईँले चाहिँ अरू अरू ड्रागन फ्रुट कृषकहरूले यो मल पनि हेर्नुभयो होला। ल हेर्नु, यो चाहिँ दानामा आउँछ। ल हेर्नुहोस्, एकचोटि युज गऱ्यो भने सब एकदम अर्ग्यानिक हो फेरि यो। ल हेर्नुहोस्, यस्तो दाना दाना भएको आउँछ, एकदम अर्ग्यानिक मल हो यो, एकदम राम्रो। यस्तो 25 किलोको कार्टुनमा आउँछ। ल हेर्नु है, यो तपाईँले चाहिँ कृषकलाई सबैलाई थाहा होला यो। ल हेर्नुहोस्, यो चाहिँ लिफ कम्पोस्ट हो, यस्तो 25 किलो कार्टुनमा आउँछ। ड्रागन फ्रुट फार्म गर्ने मान्छेले यो पक्कै हेर्नुभयो होला यो मल कस्तो हुन्छ भनेर है। ल हेर्नुहोस्, एकदम राम्रो छ मल, एकदम राम्रो छ। र यसको युज कसरी गर्ने त्यो पनि तपाईँलाई यो भिडियोमा देखाउने छु। अनि अर्को मैले यो दानावाला पनि मल मगाएको छु, अर्को झोलवाला। ल हेर्नुहोस्, न्यू लिफको, न्यू लिफ ब्रान्ड हो यसको। यो चाहिँ झोल मल, यो 850 ml हुन्छ, 850 ग्राम हुन्छ सरी। अनि यो 200 लिटर पानीमा मिसाएर म ड्रिपिङ सिस्टमद्वारा म दिनेछु आफ्नो ड्रागन फ्रुटको बेर्नाहरूलाई सबैलाई। यसको म छुट्टै भिडियो बनाउँछु है साथीहरू। ल अब कसरी दिने, मैले 4 दिन 5 दिन पहिला नै पुरै यस्तै ड्रागन फ्रुटलाई खनिसकेको थिएँ र माटो निकालिसकेको थिएँ अनि जरा देखाइसकेको थिएँ। ल देखाइदिनुहोस् यता। ल हेर्नुहोस्, यसको माटोहरू सबै निकालिसकेको थिएँ मैले। यसको माटोहरू निकालेर पुरै जरा देखेछ हेर्नुहोस्। यसमा घाम पनि लगाइदिएँ, जरा यसरी ल निकालेर घाम देखाइदिएँ भने बेर्नाहरूलाई धेरै राम्रो हुन्छ। ल यता यता पनि हेर्नुहोस्, सबैमा यसरी जरा देखाइदिएको थिएँ मैले। ल हेर्नुहोस्, यस्तो पुरै जरा देखिएको छ। अब यसमा कसरी मल हाल्ने हो त्यो पनि देखाउने छु तपाईँलाई। एकदम राम्रो, मेरो चाहिँ म धेरै खुसी छु आज। मेरो चाहिँ एकदम टाढाबाट र मेरो धेरै मेहनतले मेरो मल आएको छ। अनि यो मल चाहिँ एकदम ड्रागन फ्रुटको लागि मात्रै होइन, हरेक फ्रुट प्लान्टलाई, तरकारीहरूलाई अनि सागसब्जीलाई धेरै राम्रो हुन्छ। अर्ग्यानिक हो, तपाईँको केही साइड इफेक्ट पनि छैन। अहिले मेरो हेर्दै हुनुहुन्छ ड्रागन फ्रुटहरू यस्तो छ। अब 2 महिना 3 महिनामा, अनि यो वर्ष यसले गर्दा, यो मलले गर्दा, यो अमृत मलले गर्दा, यसले गर्दा मेरो चाहिँ आउने फ्रुटिङ सिजनमा र यसले धेरै फाइदा छ। तपाईँले चाहिँ युट्युबमा हेरेर यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। पुरै फुल अर्ग्यानिक हो यो, यसमा चाहिँ अलिकति पनि केमिकल छैन। अनि यसले तपाईँको चाहिँ फ्लावरिङ धेरै आउने, फ्रुटिङ साइज बढी ठुलो हुने, हाँगा बलियो हुने, हाँगा छिटो म्याच्योर हुने, अनि एकदम राम्रो हुने, हाँगाहरू एकदम राम्रो हुने। हाँगा राम्रो भएपछि फुल अपने आप तपाईँको राम्रो हुन्छ र धेरै फ्रुटिङ हुन्छ र फ्लावरिङ धेरै राम्रो आउँछ है। ल आउनुहोस्, म यता देखाइदिन्छु। अब हाल्ने तरिका आउनुहोस्, म देखाइदिन्छु। यो सबै अब मेरो ड्रागन फ्रुटहरूलाई धेरैभन्दा धेरै राम्रो हुनेछ। ल आउनुहोस्, देखाइदिनुहोस् यता यता। यो मेरो सहयोगी भाइहरूले हालिरहेका छन्। ल आउनु हेर्नुहोस् यसरी। अब पानी पर्ने सिजनमा यो तपाईँले चाहिँ 6 महिनामा एकचोटि युज गर्नु होला। ल हेर्नुहोस्, यसरी हाल्ने र पुरानो माटोमा यसरी मिलाइदिनु होला है। यसरी पुरानो माटोमा। ल हेर्नुहोस्, यो मेरो 2 वर्ष ल 2 वर्ष पुरा हुन लागेको छ यो प्लान्टहरू। यो सबै भेराइटीहरू हो, फरक फरक भेराइटीहरू। यसरी मिलाइदिनु होला। ल हेर्नुहोस्, यसरी मिलाइदिनु होला। यो तपाईँले अलिकति थोरै अलिकति धेरै हालेर साइड इफेक्ट हुँदैन, एकदम राम्रो हुनेछ तपाईँको प्लान्टहरू। ल हेर्नुहोस्, आउने दिनमा यसको ग्रोथ कस्तो छ म सबै तपाईँलाई बताउने छु। ल हेर्नुहोस्, यो चाहिँ दाना फर्ममा आउँछ र ड्रागन फ्रुटलाई धेरैभन्दा धेरै राम्रो भएर मैले एकदम टाढाबाट मगाएको हो। ल हेर्नु है, ल त बाबु, यो 25 किलोको यसरी 25 किलो कार्टुनमा आउँछ। ल हेर्नुहोस्, यसरी हामीले एउटामा 1 किलो 1.5 किलो 2 किलोसम्म पनि हालेछौँ प्लान्टहरू हेरेर। अनि झोलमल ड्रिपिङ सिस्टमबाट पनि हाल्नेछु म। ल हेर्नु है साथीहरू, आज म मेरो धेरै मेहनतले र धेरै टाढाबाट मेरो यो मल आएको छ। म ड्रागन फ्रुटको लागि एकदम धेरै खुसी छु। ल हेर्नुहोस्, सबैमा सबै भेराइटीहरूमा हाल्नेछु म, सबै भेराइटीहरूमा हाल्छु। ल हेर्नुहोस्, म फेरि उता भाइले हालेछ, म यता हालेर देखाउने छु तपाईँलाई। एकदम मेरो ड्रागन फ्रुटलाई यो चाहिँ धेरै पुरानो होइन, त्यही भएर चाहिँ सक्दो आधी किलो जति एउटा ड्रममा आधी किलो जति हाल्नुभयो भने धेरै राम्रो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ एकदम असर गर्ने र एकदम छिटो यसले चाहिँ असर देखाउँछ। ल हेर्नुहोस् है, आउने दिनमा यसले कस्तो गर्यो त्यो पनि मैले यसको रिजल्टसहित भिडियो हाल्नेछु। ल हेर्नु, यसरी माटोमा हालेर मिलाइदिनु होला, मिलाइदिनु भयो भने धेरै राम्रो हुन्छ। अब झोलमल पनि मैले यो सबै ड्रिपिङ सिस्टम लगाइसकेको छु। ल हेर्न सक्नुहुन्छ, यो ड्रिपिङ सिस्टमबाट यसमा पानी दिनेछु, त्यसको पनि भिडियो बनाएर तपाईँलाई म देखाउनेछु है। ल हेर्नु साथीहरू, यसरी राख्नु होला, यसरी राखेर ल हेर्नुहोस् पुरै जरा देखेछ है, जरा देखेछ। यसरी हालेर मजाले यसरी चलाइदिनु होला। ल हामीले यो निकालेको माटो तपाईँलाई अघि मैले भनिहालेँ, यहाँबाट हामीले माटोहरू निकालेको थियौँ। यो जरामा हाल्नु, डाइरेक्ट जरामा हाल्यो भने हाम्रो ड्रागन फ्रुटलाई धेरै राम्रो हुन्छ र उसले मल पाउन सजिलो हुन्छ। यसमा चारचोटि हाल्यो, हो सबैमा चार चारचोटि हाल। ल हेर्नुहोस्, हामीले सबैमा यसरी खनिदिएका छौँ। ल हेर्नु, मेरो सहयोगी भाइले हाल्दैछ। ल हेर्नुहोस्, यसरी 25 किलोको मलको डब्बा हा मेरो ड्रागन फ्रुटको लागि अमृत मल है, अमृत मल हो। ल हेर्नुहोस्, यसरी हामीले अहिले हाल्दैछौँ, पुरै घुमाएर सबैतिर हाल्नु होला। अनि यसरी मल हालिसकेपछि माटो माथिबाट माटोले छोपिदिनु होला है। यो हाम्रो सबै डब्बामा, ल हेर्नुहोस्, यो सबै डब्बामा हाल्नेछु म। हेर्नु अहिले यस्तो ग्रोथ छ नि, यो तपाईँको चाहिँ 2 वैशाखदेखि तपाईँलाई फेरि यो भिडियोमा कस्तो असर गरेछ, कस्तो फाइदा भएछ यो मलले, म फेरि भिडियो खिचेर तपाईँलाई देखाउनेछु। ल हेर्नुहोस्, यो सबैमा नयाँ हाँगा निस्केछ, यो सबैमा नयाँ हाँगा, हाँगा त एकदम मोटो छ, तर यो मैले प्रयोग गरेको मान्छेहरूलाई देख्दाखेरि उहाँहरूको धेरैभन्दा धेरै, धेरैभन्दा धेरै राम्रो भएको छ ड्रागन फ्रुट। ल हेर्नुहोस्, यो मेरो सबै भेराइटीहरू हो। यो चाहिँ 2 वर्ष पुरानो भेराइटी हो। यो सबै 2 वर्ष सबैमा हालिसकेको छु। ल हेर्नुहोस्, सबैमा मल हालिसकेको छु र झोलमल पनि मैले हाल्नेछु। ल हेर्नु है, सबैमा हालिसकेको छु। हालेर चाहिँ यसरी चलाइदिनु होला है साथीहरू। कसैले यो मल मगाउनु भयो भने यसरी हालिसकेपछि यसरी हातले जरासम्म पुग्ने गरी चलाइदिनु होला, राम्रो फाइदा हुनेछ। ल हेर्नुहोस्, सबैमा हालिसकेको छु मैले। ल हेर्नुहोस्, यता यता पनि सबैमा हाल्दैछु। यता नि सुरु भइसकेको छ हाल्नलाई। ल हेर्नुहोस्, यो चाहिँ 6 महिना सबै मैले ग्राफ्टिङ गरेको प्लान्टहरू हो, सबैमा भेराइटीको नेम लिस्टहरू छ, सबैमा राम्ररी हाल्नु होला। ल हेर्नुहोस्, सबैमा हाल्न सुरु भइसकेको छ यिनीहरूमा। अरू अरू पनि धेरै छ मेरो कौसीमा, धेरै ल ल अहिले चाहिँ मैले राम्ररी त ड्रमहरू गर्ने छैन, तर कमसेकम 200वटा ड्रम छ। ल हेर्नुहोस्, सबैमा यो चाहिँ जुनार हो, यसमा पनि हालिदिएको छु। यो हरेक फ्रुट प्लान्ट, हरेक फलहरू, फलफुलहरू, सागहरू सबैमा हाल्न मिल्छ है। सबैमा एकदम अर्ग्यानिक हो, बेस्टभन्दा बेस्ट हो। यसमा सबै गुणहरू मिसेको हुन्छ, बोट बिरुवालाई चाहिने क्याल्सियम, म्याग्नेसियम सबै मिसेको हुन्छ होइन, फस्फोरस सबै हुन्छ। ल हेर्नुहोस्, यिनीहरूमा पनि हाल्नेछु म। अनि यो अन्जिर हेर्नुहोस्, फ्रुटिङ पनि भएछ अन्जिर। ल हेर्नुहोस्, यहाँ सबैमा फ्रुटिङ पनि भएछ, यिनीहरू सबैमा हाल्नेछु। ल हेर्नुहोस्, अमला सबैमा मल हाल्नेछु। ल हेर्नुहोस् है, धमाधम हाल्ने कार्यक्रम भइरहेको छ, हालेर चलाइदिनु है पुरै। ल हेर्नुहोस्, यो सबै मेरो भेराइटीहरू हो। ल हेर्नुहोस्, सबैमा यिनीहरूमा हालेर हामीले मिक्स गरिदिइसकेछौँ। यसले मेरो अब आउने समयमा मेरो ड्रागन फ्रुटलाई, प्लान्टहरूलाई धेरैभन्दा धेरै फाइदा दिनेछ। ल राम्रो हुनेछ मेरो फ्रुट प्लान्टहरूलाई, ड्रागन फ्रुटहरूलाई। ल हेर्नुहोस्, कुनै कुनैमा एउटा डब्बामा दुईवटा छ, त्यही भएर दुईवटा नाम लेखिदिएको छु। ल हेर्नुहोस्, अर्को भाइले यता हाल्दैछ। ल हेर्नुहोस्, यस्तो जराको माटो मैले पहिले निकालिसकेको थिएँ, लगभग 4-5 दिन पहिला निकालेपछि यसमा घाम पनि लाग्छ, घाम लागेपछि धेरै राम्रो हुन्छ प्लान्टहरूलाई। र मल हाल्दैपछि त अझै राम्रो, अझै राम्ररी बढ्ने, अझै राम्रो फ्लावरिङ आउने, फ्रुटिङ आउने। ल हेर्नुहोस् यसरी। ल हेर्नुहोस्, मैले 10वटा कार्टुन मगाएको, 250 किलो। आउने दिनमा फेरि पनि मगाउने छु। ल हेर्नुहोस्, यो झोलमल हो। ल हेर्नुहोस्, यिनीहरू चाहिँ सबै ग्राफ्टिङ गर्नलाई मैले हाँगा रेडी गरेको हो।
यो सबै मेरो नयाँ भेराइटीहरू छन्, जरा निस्किनेमै क्रममै छन्। यो जरा निस्किने बित्तिकै सबै ड्रमहरू, खाली ड्रमहरू देख्नुभयो तपाईँले, त्यसमा हाल्नेछु म। ल हेर्नु, सबै ग्राफ्टिङ गरेको, ग्राफ्टिङ गरेर अनि यसरी गरिदिएको छु। यो सबै मेरो भेराइटीहरूमा अहिले हाल्ने यो मल। अनि एकदम छिटो ग्रोथ हुने, अनि फ्लावरिङ राम्रो हुने, हाँगा राम्रो हुने, एकदम धेरै असर गर्छ, एकदम धेरै फाइदा गर्छ मेरो प्लान्टहरूलाई। ल हेर्नुहोस्, यो सबै केही चिज सोध्नु परेमा, केही चिज बुझ्न परेमा, ल हेर्नुहोस् मिस्टर ऊ भन्ने भेराइटी, केही चिज बुझ्न परेमा हरेक भिडियोको लास्टमा मेरो नम्बर हुन्छ, फोन गर्नुहोला, कमेन्ट्स गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सोधपुछ गरेमा फोन गर्नुहोला। हस् त, नमस्ते।